किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार, किसान प्रश्न मञ्चमा यहाँहरूलाई स्वागत छ। कार्यक्रममा हामी किसान कल सेन्टर, SMS, सामाजिक सञ्जाल र किसानको घरखेतबाट समेटिएका किसानका समस्याहरूलाई सम्बन्धित विज्ञ मार्फत सम्बोधन गर्छौँ। आजको कार्यक्रममा किसानहरूले राख्नुभएको कृषि बालीसँग सम्बन्धित समस्याहरूलाई सम्बोधन गर्छौँ। विज्ञको रूपमा हुनुहुन्छ कृषि विभागका वरिष्ठ बागवानी विकास अधिकृत यामकुमारी श्रेष्ठ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हुन्छ, धन्यवाद, नमस्ते।
ड्रागन फ्रुट्स पोहोर साल फल्यो तर यो वर्ष फुलेन, किन होला भनी भरतपुर चितवनबाट नारायण कडेलले जिज्ञासा राख्नु भएको छ।
फल्दै नफलेको भए अब केही अब जातहरू त्यस्तो पर्यो कि भन्ने हुन्थ्यो, अब भाले बोट मात्रै पर्यो कि भन्ने हुन्थ्यो र फलिसकेपछि यो वर्ष नफल्ने भनेको त्यसमा पनि विभिन्न विशेष गरी व्यवस्थापनका समस्याहरू हुन सक्छन्। एउटा कारण, विभिन्न कारणहरूमध्ये एउटा कारण हुनसक्छ गत वर्ष अलि धेरै फल्यो कि फलायौँ कि र त्यस पछाडि हाम्रो मलजल व्यवस्थापन पुगेन भने पनि यो वर्ष गत वर्ष धेरै बोझ भयो र यो वर्ष उसलाई न्युट्रिसन पुगेन, त्यो भएर नफल्न पनि सक्छ। एउटा कारण त्यो भयो र त्यसको लागि चाहिँ हामीले त्यही भएर अब फल्यो भन्दैमा धेरै फल फलाउने होइन, ठिक्क फलले बोटले धान्न सक्ने मात्रै फलहरू फलाउनु पर्यो। र त्यस्तै गरी अब एकदमै हुन त यो सुक्खा बाली नै हो, सुक्खा सहन सक्छ, त्यही पनि पानीको मात्रा अलिकति मिलेन अथवा बढी भयो भने पनि त्यसलाई अलिकति नहुन सक्छ, नफल्न सक्छ। त्यसै गरी हामीले गत वर्ष धेरै फलायौँ, यो वर्ष मल पुगेन र मल व्यवस्थापन समयमा गर्न सकिएन भने पनि त्यो नफल्ने हुँदो रहेछ अथवा ढिलो फुल्ने फल्ने हुँदो रहेछ। जस्तै धेरै अघिल्लो वर्ष जस्तै धेरै फलाएको छौँ भने यो वर्ष चाहिँ फल टिप्ने सक्ने सिजन सक्ने बित्तिकै अलिकति मल हेभी मलहरू दियौँ भने त्यसले अर्को वर्षलाई बोटलाई अलिकति विकास गर्छ, इन्टरनल बलियो बनाउँछ र अर्को वर्ष फल फल्नलाई मद्दत गर्छ। त्यो भएर हामीले यो कुराहरू धेरै नै ध्यान दिनुपर्छ। र त्यस्तै कहिले कहिले अब घाम पुगेन भन्ने कुरा पनि हुनसक्छ, तर यो त फलिरहेको ठाउँ भएको भएर घामको कमी हुने, सूर्यको प्रकाश नपुग्ने भन्ने चाहिँ हुँदैन, पुगिहाल्छ। र मुख्य चाहिँ हामीले व्यवस्थापनकै कुराहरू नै हेर्नुपर्छ।
मलको कुरा गरिराख्दा मल कति मात्रामा हाल्ने भन्ने कुरा कसरी थाहा हुन्छ किसानलाई?
बोटको विकास, वृद्धि विकास कसरी भएको छ त्यो हेर्नु पर्यो। पहिलो कुरा राम्रो छ, सर्लक्क परेको बोट छ र हामी कति हाँगा छ, कति फलाउने भन्नेमा पनि यो मलको मात्रा निर्भर रहन्छ। र यसमा विशेष गरेर साधारणतया हामीले अब वयस्क बोटहरू छ, 4-5 वर्ष फलिसकेछ भने हामीले 1 देखि 2 डोको गाईबस्तुको मल अथवा राम्रोसँग पाकेको कम्पोस्ट मल पनि राख्न सकियो, अथवा आजभोलि बजारमा प्राङ्गारिक मलहरू पाइन्छ त्योहरू पनि राख्नु पर्यो। र यसलाई विशेष गरेर 2-3 सिजनमा मल राख्यो भने एकदमै प्रभावकारी हुन्छ। जस्तै अब फल फलिसक्यो, अब करिब कार्तिक मङ्सिरको अब अन्तिमतिरबाट एकचोटि राखिदिने, फुल फुल्नुभन्दा करिब 15-20 दिन एक महिना अगाडि राख्ने र फलको फल यो त किनकि यो त छिमलमा फल्ने हो, फल्दैछ फुल्दैछ पाक्दैछ भन्ने भएको भएर यति बेला एकदमै हेभी मल चाहिन्छ र त्यति बेला पनि त्यो मलहरू राख्नुपर्ने हुन्छ।
टेम्के मयुङ भोजपुरबाट रवि राईले एभोकाडो कति मिटर उचाइसम्म लगाउन मिल्छ र लगाउँदा बिरुवा बीचको दूरी कति हुनुपर्छ भनी जिज्ञासा राख्नु भएको छ।
तराईदेखि हाम्रो उच्च पहाडसम्म पनि गर्न सकिन्छ, तर अलिकति राम्रो हुने चाहिँ हामी लगभग 400 मिटरदेखि समुद्र सतहको 400 मिटरदेखि 1500 मिटरसम्मको उचाइमा हाम्रो खेती गर्न व्यावसायिक रूपमा खेती गर्न सकिन्छ। र यसको लागि हामीले उचाइको कुरा गर्ने हो भने अब कुन बिरुवा रोप्छौँ, जस्तै कलमी बिरुवा, अब अहिले चाहिँ कलमी बिरुवा रोप्ने प्रचलन पनि बढेको छ, कलमी बिरुवा पनि पाउन सकिन्छ नर्सरीहरूमा। कलमी बिरुवा छ भने हामी 4 देखि 6 मिटरको दूरीमा रोप्न सकियो।
र हामी कस्तो जग्गा छ त्यो एकदम भिरालो जग्गा, गरा गरा, हामी पहाडको भनेपछि अलिक गरा गरा छ भने अलिकति दूरीलाई थोरै घटाउन पनि सकिन्छ, 4 देखि 5 मिटर पनि गर्न सकियो। होइन एकदमै तराईको अथवा ठुलो गरा छ, सम्म गरा छ भने 4 देखि 6 मिटर दूरी राख्न सकियो कलमी बिरुवा छ भने। र बिजु बिरुवा छ भने हामी 6 मिटरदेखि 8 मिटरसम्मको दूरी राखेर गर्न सकिन्छ, किनकि बिजु बोट चाहिँ ठुलो हुने भएको भएर त्यसलाई चाहिँ लगाउने दूरी पनि अलि टाढा टाढा नै हुनुपर्छ, त्यही अनुसार गर्न सकिन्छ।
विनोद सापकोटाले मण्डन देउपुर काभ्रेपलाञ्चोकबाट 18 रोपनीमा ड्रागन फ्रुट्स लगाउने सोचेको छु, कसरी सुरु गर्ने होला भनी जिज्ञासा राख्नु भएको छ।
जग्गा कति उचाइ छ, कस्तो जग्गा छ, माटो कस्तो छ, माटो जाँच गरेर माटोमा हामी पिएच कति छ होइन, अर्ग्यानिक म्याटर कति छ, त्यो कुराहरू पहिल्यै बिरुवा लगाउनुभन्दा पहिला हामीले जाँच गऱ्यौँ भने त्यही अनुसार हामी माटोको गुणस्तर सुधार गर्न सकिन्छ, मलिलोपना सुधार गर्न सकिन्छ। जस्तै पिएचको कुरा गर्ने हो भने 5.5 देखि 7 सम्म पिएच हुन उपयुक्त मानिन्छ। यदि हाम्रो पिएच त्योभन्दा कम छ भने हामीले पिएच जाँच गरेर त्यसमा कृषि चुन प्रयोग गरेर पिएच त्यतिसम्म ल्यायौँ भने बिरुवाको वृद्धि विकास हुनलाई र खाद्य तत्त्व माटोबाट लिनलाई सहज हुन्छ। उचाइको कुरा गर्ने हो भने हामी 1500 मिटरसम्म गर्न सकिन्छ। अलि गर्मी हावापानी जस्तै तराई, चितवन यस्तो हावापानीहरू चाहिँ अलि उपयुक्त हो, तर तापनि हाम्रो समशीतोष्ण हावापानीमा पनि यसको फलको गुणस्तर अझ राम्रो भएको भन्ने, फलको क्वालिटी टेस्ट गर्दाखेरि अब अझ राम्रो भएको भन्ने केही कृषक दाजुहरूले भनेको पनि हामीले पाइन्छ। त्यसले गर्दाखेरि हामीले उपयुक्त ठाउँमा खेती गर्न सकिन्छ, तर अलिकति पानीको जोहो गर्नु पर्यो। अलिकति ड्राई हो, सुक्खा सहन सक्छ, त्यही पनि यसलाई सर्टेन बेलामा हामीले अलिकति पानी दिनुपर्छ। खडेरी पर्यो भने फुल फुल्ने बेलामा चैत वैशाखदेखि फुल सुरु हुन्छ, त्यसको लागि अलिकति पानीको व्यवस्थापन पनि जग्गा जमिनमा गर्नु पर्यो। र जग्गाको तयारी गर्दाखेरि र बिरुवा छनौट गर्दाखेरि चाहिँ विशेष ध्यान दिनुपर्छ। अलि राम्रोसँग जराको विकास भइसकेको र 1.5 देखि 2 फिट उचाइ भएको र भरपर्दो नर्सरी चाहियो। त्यो पहिला उसले कस्तो बोटबाट बिरुवा बनायो, फलेको बोट हो कि होइन, नर्सरीहरूमा अब बिरुवा बनाउने नाममा नफलेको बोटबाट पनि, किनकि प्रशस्त हाँगाहरू आउँछ, उसले काटेर बिरुवा बनिहाल्छ, किन खेर फाल्ने भनेर हिसाबले पनि नर्सरीहरूले बनाउने भएको भएर अलिकति नाम चलेको नर्सरी, राम्रो बिरुवा दिने नर्सरी त्यस्तो छनौट गरेर बिरुवा छनौट गर्नु पर्यो। र यसलाई चाहिँ एउटा सपोर्ट सिस्टम चाहिने भएको भएर अलिकति लगानी बढी चाहिन्छ। हामीले लगानीमा पनि अलिक विशेष ध्यान दिनु पर्यो र एउटा पोलमा हामी 3 देखि 4वटा बिरुवा लगाउन सकिन्छ र त्यो पोलमा बिरुवा अलिकति माथि माथि 5 फिट जति माथि पछि चाहिँ एउटा गोलो रिङ राखेर अनि त्यसलाई बिरुवालाई त्यसको हाँगालाई तल झार्यौँ भने र फेभरेबल वातावरण क्रिएट हुन्छ। त्यो हिसाबले हामीले अलिकति लगानी यसमा बढी नै हुन्छ, लगानीमा अलिकति ध्यान दिनु पर्यो र माटोको अवस्था कस्तो छ र माटोको मलिलोपन बनाउनको लागि मलको व्यवस्थापन महत्त्वपूर्ण कुरा हो यसको लागि।
नर्सरी, माटो हैन लगानीका कुराहरू भनिराख्दा सिँचाइको कुरा पनि आयो। यो सिँचाइको कुरा गरिराख्दाखेरि बोटको कुन कुन अवस्थामा सिँचाइमा ध्यान दिनुपर्ने हुन्छ किसानले?
रोपेको बेलामा त अब बिरुवा सर्नु पर्यो, हामीले दिनै पर्यो र त्यसको लागि बर्खा सिजनमा रोप्यौँ भने अलिक कम्पेरिटिभली अब हाम्रो कम सिँचाइ छ भने हामीले त्यसरी रोप्नु पर्यो, नभए भने हामी चैत पानीको सिँचाइ छ भने चैत वैशाखमा रोप्यौँ भने अझ छिटो रोप्यो भने छिटो फल्छ, त्यो हिसाबले जान सकिन्छ। तर पानीको सुविधा छैन भने हामीले बर्खाको बेलामा रोप्न सकिन्छ, एउटा त्यति बेला एउटा महत्त्वपूर्ण चाहियो। र त्यस पछाडि अब लामो खडेरी पऱ्यो भने अब बिरुवाहरू हुर्काउँदै गर्दाको रोपेको पहिलो वर्ष भनौँ न, त्यसलाई अलिकति यो खडेरी सुक्खा खडेरीको बेलामा अलिकति पानी दिनु पर्यो। र फलिराखेको बोट छ भने त्यसलाई फुल फुल्नुभन्दा अगाडि र अलिकति सुक्खा बेलादेखि सुरु हुने भएको भएर त्यति बेला अलिक विशेष ध्यान दिनुपर्छ। बर्खाको बेलामा छ भने त खासै धेरै त्यसलाई पानी दिइराख्नु पर्ने त्यसलाई आवश्यक पर्दैन, बरु पानी जम्ने अथवा हाम्रो चिम्टे माटो छ भने चाहिँ बरु त्यसलाई अलिकति पानी निकास गराउने बाटो चाहिँ अलिकति सुक्खा कसरी बनाउने भन्ने हिसाबमा चाहिँ अलिकति सोच्नुपर्छ।
यो ड्रागन फ्रुट्स लगाइसकेपछि किसानले कति समयमा फलको उत्पादन लिन सक्छ होला?
रोपेको 14-15 महिनादेखि यो फल लिन सकिन्छ। 4-5 वर्ष भएपछि चाहिँ हाम्रो अलिकति व्यावसायिक उत्पादनकै रूपमा जान सकिन्छ र 20 वर्षसम्म यसको राम्रो उत्पादन लिन सकिन्छ भन्ने भनाइरहेको पाइन्छ।
कागतीको बिरुवामा पातदेखि दानासम्म कालो दाग देखिने र पात पहेँलो हुँदै डाँठसम्म पुगी झर्ने भएको छ, के गर्ने होला भनी गङ्गादेव रोल्पाबाट मानबहादुर डाँगीले जिज्ञासा राख्नु भएको छ।
सुन्तलाजात फलफुल खेती अलिकति धेरै अलि स्याहार खोज्ने बालीमा पर्दछ। अथवा कागतीलाई कम्पेरेटिभली अब सुन्तला जुनारभन्दा त्यति धेरै त पर्दैन र पनि यसलाई अलिकति स्याहार सम्भार अलिकति खोज्ने बाली हो। त्यो लक्षण हेर्दा एउटा एन्थ्राक्नोज हुन पनि सक्छ र अथवा सिट्रस क्याङ्कर पनि कागतीमा अलि धेरै सताउने रोग हो। यो चाहिँ रोग पहिचानको लागि अलिकति हामीले पातहरूलाई त्यो प्रयोगशालाहरू छन् त्यहाँ लगेर हामीले परीक्षण गरौँ। एन्थ्राक्नोज छ भने त्यसलाई ढुसीनाशक विषादीहरू छर्न सकिन्छ, जस्तै बोडो मिश्रण बनाएर 1% बोडो मिश्रण बनाएर कम्तीमा पनि 3 पटक 10-15 दिनको फरकमा 3 पटक त्यसलाई छर्नुपर्ने हुन्छ। तर छर्नुभन्दा अगाडि त्यस्तो रोग लागेको हाँगाहरू के कति छन् त्यसलाई काटेर हटाउने र त्यसलाई त्यही बगैँचामा नछोड्ने, निकालेर छुट्टै ठाउँमा लगेर जलाउने, किन त्यो त्यहीँ छोड्यो भने त्यहीँबाट फेरि रोगको जीवाणुहरू बढेर झन् रोग बढाउन सक्छ। त्यस्तो त्यो भएर रोगी पातहरू हाँगाको टुप्पाहरू सुक्न पनि सक्छ, त्यस्तो उहाँको भएको छ कि छैन, त्यस्तो छ भने काटेर अथवा झरेको पातहरूलाई सङ्कलन गरेर जलाउने र त्यस पछाडि 1% बोडो मिश्रण बनाएर छर्न सकिन्छ। र यसलाई एउटा व्यवस्थापनको रूपमा हेर्ने हो भने हिउँदको समयमा र बर्खा सुरु हुनुभन्दा अगाडि जस्तै जेठतिर भनौँ न, जेठको अन्तिमतिर र पुस माघमा एकपल्ट अनिवार्य रोग देखिए पनि नदेखिए पनि 1% बोडो मिश्रण पुरै बोटभरि हामीले छर्यौँ भने, स्प्रे गऱ्यौँ भने धेरै रोगहरूलाई त्यसले रोकथामको काम गर्छ। र यदि सिट्रस क्याङ्कर हो भने पनि अब त्यो व्यवस्थापन गर्ने कामहरू त त्यो अघि नै जस्तो भइहाल्यो। त्यो सिट्रस क्याङ्कर हो भने यो बोडो मिश्रणले मात्रै काम गर्दैन, ब्याक्टेरियाबाट हुने रोग भयो सिट्रस क्याङ्कर चाहिँ।
सिगास बैतडीबाट प्रताप धामीले स्याउको बिरुवा लगाएको 3 वर्ष भयो, जरा कुहिएर पात सुक्न लाग्यो, के भएको होला भनी जिज्ञासा राख्नु भएको छ।
मुख्यतः यो व्यवस्थापनको समस्याले यो आउन सक्छ, रोग आउन सक्छ। यसमा धेरै कारणहरू छन्। अब रोप्न त रोप्नुभयो, तर बिरुवा रोप्दाखेरि अहिले स्याउ भनेको कलमी बिरुवा नै रोपिन्छ र यो कलमी बिरुवाको जुन कलमी गरेको भाग छ त्यो एकदमै अब बिरुवा ल्याउँदाखेरि कलमी गरेको भाग चाहिँ एकदमै तल कलमी गरेको छ र त्यो भाग पुरियो भने एकदमै रोग त्यसबाट छिटो त्यो कलमी गरेको जुन जोडेको भागबाट रोगको आक्रमण हुन सक्छ। त्यही भएर हामीले रोप्दाखेरि नै ध्यान दिनुपर्छ। यो बोटहरू चाहिँ कलमी गरेको भाग कम्तीमा पनि 10-15 सेन्टिमिटर माथि हुनुपर्छ र बिरुवा ल्याउँदैमै हामीले त्यो कुराहरू कतिको माथि जोडिएको छ त्यो कुरादेखि विचार गर्नुपर्ने हुन्छ। अब उहाँले त रोपिसक्नु भएको अवस्था छ भने व्यवस्थापनको लागि हामीले के गर्न सकिन्छ भन्दाखेरि अब म बोट मरि नै सकेको छ भने त्यो बोट त अब आउँदैन, त्यसलाई त उखेलेर जलाउने, जुन ठाउँमा बिरुवा छ 1-1.5 फिटको खाडल बनाएर त्यसमा चाहिँ हामी बोडो मिश्रण 1% बोडो मिश्रण अलिकति घाममा सुक्खा गराएर ड्रेन्चिङ गरियो भने त्यो रोगको उपचार गर्न सकियो। र बोटहरू बाँचेकै छन्, भर्खर अब जरा सुक्न थालेको ओइलाउन थालेको जस्तो छ भने हामीले त्यसलाई अलिकति खोस्रेर फेदबाट अलिकति खोस्रेर त्यसलाई अलिकति सुक्खा बनाउने र त्यही अब बोडो मिश्रण नै 1% झोल बनाएर हामीले त्यसलाई ड्रेन्चिङ गऱ्यौँ भने जरा भिज्ने गरेर सिँचाइ गरिदिने, ड्रेन्चिङ भन्नाले जरा भिज्ने गरेर वरिपरिबाट सिँचाइ गरिदियौँ भने त्यो रोगलाई कम गर्न सकिन्छ। कम्तीमा पनि 3 चोटि त्यसलाई पनि गर्नुपर्यो। र अलिकति हाम्रो त्यसको लागि अलिकति सपोर्टको रूपमा हामीले जैविक विषादी ट्राइकोडर्मा राम्रो खालको अलि म्याद भएको र राम्रोसँग भण्डारण गरेर राखिएको अथवा हामी जहाँ जैविक विषादी बनाउँछ उनीहरूसँग सिधै खरिद गरेर लगेर हामीले त्यो जैविक विषादी ट्राइकोडर्मालाई मलमा मिसाएर मलमा राखिदियो र त्यसलाई मल राखिदियौँ भने पनि त्यसले पनि अलि त्यो लामो समयसम्म त्यसले त्यहाँ त्यो जैविक विषादीको बाटमा भएको जुन जीवाणु छ ट्राइकोडर्माको जीवाणुहरू फैलिन्छ र मलमा भएपछि उसले लामो समयसम्म काम गर्छ, त्यो गर्नु पनि सकिन्छ। त्यो गरेर उपचार गर्न सकियो। अब त्यसबाट भएन भने बल्ल हामी फङ्गिसाइड अब केमिकल विषादीतिर जाने, तर यति गर्नुभयो भने हाम्रो बोडो मिश्रणले नै धेरै काम गर्छ। र फलफुलको लागि भन्ने हो भने बोडो मिश्रण चाहिँ एकदमै एउटा रामबाण भन्छ नि, रामबाण जस्तै हो, धेरै रोगहरूलाई यसले निको बनाउन मद्दत गर्छ।
विष्णु भट्टराईले ताप्लेजुङबाट जैविक विषादी भनेको कस्तो विषादी हो र कसरी प्रयोग गर्ने भनी जिज्ञासा राख्नु भएको छ।
पृथ्वीमा फाइदा गर्ने र बेफाइदा गर्ने दुईटै जीवाणुहरू हुन्छन्। फाइदा गर्ने जीवाणुहरूलाई सङ्कलन गरेर ल्याएर ल्याबमा त्यसको सङ्ख्या वृद्धि गरेर झोल वा धुलोको रूपमा त्यसलाई बचाइराख्नको लागि एउटा तयार गरिएको विषादीलाई नै हामी जैविक विषादी भन्छौँ। वनस्पतिबाट पनि तयार गरिएको मललाई पनि जैविक भनेर भन्ने गरिन्छ, तर त्यसलाई चाहिँ हामी वानस्पतिक विषादीको रूपमा गर्नुपर्छ। जैविक विषादी भन्नाले विशेष गरेर जीवाणुहरूलाई संरक्षण गरेर त्यसको सङ्ख्या बढाएर जीवाणुबाट उपचार गरिने विषादी नै जैविक विषादी हो। र यसको प्रयोगलाई हामी हेर्ने हो भने हामी माटोमा पनि गर्न सकिन्छ। जस्तै अघि नै ट्राइकोडर्माको कुरा गरेँ, धेरै जसो माटोमा हुने रोगहरू, जरा कुहिने रोगहरू, माटोबाट सृजित रोगहरूलाई ट्राइकोडर्माले उपचार गर्न सकिन्छ। त्यस्तै हामी अब ब्युभेरिया बेसियाना भन्ने विषादीहरू पनि अब विभिन्न अहिले त विभिन्न जैविक विषादी बनाउने कम्पनीहरू पनि छन् र बाहिरबाट पनि आयात पनि हुन्छ। र नेपालमै त्योभन्दा बरु नेपालमै हामीले प्रभावकारिताको लागि नेपालमै स्थापना भएका जैविक विषादीहरूको स्थापना गर्ने कम्पनीहरूसँग सिधै खरिद गरेर हामीले प्रयोग गर्न सक्यौँ भने त्यो प्रभावकारी हुन्छ। किन भन्दाखेरि हाम्रो त्यसको स्टोरमा विशेष समस्या हुन्छ, त्यसलाई सर्टेन टेम्परेचरमा त्यसलाई मेन्टेन गरेर राख्नुपर्ने हुन्छ, नभए त्यो जैविक विषादीमा भएका जुन सूक्ष्म जीवाणुहरू हो त्यो मर्छन्। जीवाणु मरेपछि त त्यसले काम गर्ने त भएन। त्यसले गर्दाखेरि हामीले चाहिँ सकेसम्म त्यसरी हामीले ल्याएर प्रयोग गऱ्यौँ भने त्यसले चाहिँ प्रभावकारिता त्यसको राम्रो हुन्छ।
किसानहरूले राख्नुभएको समस्या तथा जिज्ञासाको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
विशेष गरेर एकदमै रोग लागिसकेपछि मात्रै त्यो रोगको उपचारमा ध्यान केन्द्रित गर्नुभन्दा बगैँचा व्यवस्थापनमा र त्यसको बोट स्वस्थ बनाउनेमा विशेष ध्यान दियौँ र रोकथामका उपायहरू अपनायौँ भने पक्कै पनि हामीले बगैँचामा लाग्ने रोग किराहरूलाई पहिल्यै कम गर्न सकिन्छ र हामीले आम्दानी बढाउनलाई हामीलाई सहज हुन्छ। त्यही भएर हामी उपचारभन्दा रोकथाममा विशेष ध्यान दिनुहुन पनि म अनुरोध गर्दछु। हस्, धन्यवाद।
हस् त, आजको लागि किसान प्रश्न मञ्च यति नै। अर्को साता पनि किसानहरूको समस्याको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्कार।